सतर्क। अरे, रातो मच्छिन्द्रनाथ सलामी अर्पण सस। अरे, सासुस। अरे, सङ्गीत दाबला सगिन। अरे, तप। सातक। अरे, दाहिना मोडा, दाहिना फर्क। हतियार सस।
3 3.3।
तपाईँहरू अलि अलि अगाडि जानुहोस् न, अलि अगाडि जानुहोस् है, अगाडि जानुहोस्, अलि अगाडि जानुहोस् है। यो अलि अगाडि जानुहोस् है। अलि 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 अगाडि है, अगाडि। ल।
जेमा उठु मा बि ठु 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 भट्टा उया उरिया ला गयो अन डोकुया खन मन्डरिया जे ओके वे वे okay जाऊ मा बि मनो थन मा का अन्त जेमा जेमा अन्ठान त तुमी मा बि मनो त अब त हुँ या या जिला।
हर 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 आजकल ने आजकल ने हर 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 Ganga माता।
मन्दिर परिक्रमा लागि। They taking the round. Don't worry. ए छोड्दे छोड्दे बाटो छोड्दे।
आजबाट चाहिँ विधिवत रूपमा जुन यो Katwal दहमा विशेष पूजा गरेर त्यहाँको पानी ल्याइसकेपछि यहाँ मसिना नाथलाई चढाउने गरिन्छ। र अहिले केही बेर पश्चात चाहिँ आजको दिनमा Shri Padmapani Lokeshwar वर्षा तथा सहकालका देवता रातो मच्छिन्द्रनाथले रथारोहण गर्ने गरिन्छ। र रथारोहणपछि अब हुन त 4 दिनको दिनमा यो रथ तान्नुपर्ने, यो तिथि टुटको कारणले गर्दाखेरि यसपालि चाहिँ 3 दिनमै यो रथ तान्ने गरिन्छ। र यो जुन वर्षा तथा सहकालको देवता Shri रातो मच्छिन्द्रनाथ Padmapani लोकेश्वरको जुन यो रथ जात्रा चाहिँ पाटनको सबैभन्दा लामो जात्राको रूपमा चाहिँ लिने गरिन्छ। र वर्षा तथा सहकाल भनेर किन भन्दाखेरि परापूर्वकालमा जब गोरखनाथले सम्पूर्ण नागलाई आसन बनाएर 12 वर्षसम्म तपस्या गर्दाखेरि यो हाम्रो सम्पूर्ण भूमिमा चाहिँ खडेरी परेको, वर्षा नभएको र सुखायाम भएको हुनाले अब के गर्ने र भनेर अब ऊ बेलाका तान्त्रिकहरूले विचार गरेर हेर्दाखेरि चाहिँ अब गोरखनाथका गुरु Shri रातो Machhindranath आसाममा त्यहाँ अवस्थित छन्। त्यो गुरुलाई ल्याइसकेपछि यहाँ वर्षा हुन्छ भनेर चाहिँ यो हाम्रो राजा Narendra देव, Lalit ज्यापू र काठमाडौँका तान्त्रिकले एक आपसमा सल्लाह गरेर आसाममा लिन गएका र त्यहाँबाट आइसकेपछि Shri रातो Machhindranath हाम्रो यो कटुवाल डह भन्ने ठाउँमा त्यही विलिन भएको र त्यसै कारणले गर्दाखेरि यो कटुवाल दहमा गएर पानी ल्याउनु पर्ने भएको हुनाले त्यहाँबाट जुन हिजो रातिदेखि यो तान्त्रिक विधि अनुसार पूजा गरेर आज पानी ल्याउने गरिन्छ भने र रातो Machhindranath यहाँ आउने बित्तिकै चाहिँ यो वर्षा भएको र यहाँका सम्पूर्ण त्यो खडेरहरू हटेर गएको हुनाले चाहिँ उहाँलाई वर्षा तथा सहकालका देवता भनेर भन्ने गरेको हो र उहाँको रूप अनुसारले उहाँ रातो वर्णको भएको र रातो Machhindranath नै भन्ने चाहिँ गरेको हो। अब पर्सि सबैभन्दा यो पुल्चोकबाट रथ तानिसकेपछि सर्वप्रथम पुल्चोकबाट गावालसम्म तान्ने र गावालमा एक दिन विसर्जन गरेपछि फेरि गावालबाट मङ्गलबजार, मङ्गलबजारबाट Sundhara हुँदै परिक्रमा गरेर चाहिँ यो लगनखेलमा पुगेपछि लगनखेलमा जुन यो हाम्रो मच्छिन्द्रनाथको आमाको रूपमा लिने गरेको छ, उहाँलाई तिनचोटि परिक्रमा गरेर फर्काएपछि नरोर खसाल्ने हुन्छ। त्यसपछि मिसा भुज्या हुन्छ। मिसा भुज्या गरेर पनि फेरि यहाँका तान्त्रिकहरूले त्यही पार्टीमा बसेर यसको चिनाइ हेर्ने, अब कहिले साइड तान्ने भनेर त्यसको side हेरेर जुन मिसा भुज्यापछि चाहिँ side हेरेको 4 दिनमा रथ तान्ने र त्यसकै 4 दिनमा रथ तानेर ज्याउला खेल पुर्याइन्छ र ज्याउला खेलमा पुगेको 4 दिनको दिनमा भोटो जात्रा देखाइसकेपछि यो वर्षको जात्रा सम्पन्न हुन्छ।
प्रसाद आयो, प्रसाद। ल ल ल, भ्याए प्रसाद लियो है। प्रसाद लियो।
Sir, excuse me, hello. हेत्तेरी sir, हटिदिनुहोस् न sir, छेक्यो। पहेँलो बत्ती रहेछ, के फाइदा र? भन्ने आउँदैन।
ल ल पूजा आयो।